नमस्कार। आज अर्थखबर विशेषमा एउटा नयाँ विषय लिएर आएको छु। पूर्व राष्ट्रपति भण्डारीको सक्रियता, एमालेको शक्ति सन्तुलन र ओलीको सत्ताचाल। नेपालको राजनीतिमा आज एउटा चासोको केन्द्र बनेको छ प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको भेटवार्ता। यो भेटलाई एउटा सामान्य शिष्टाचार भेटभन्दा धेरै गहिराईमा हेर्न जरुरी छ, किनकि यसले एमाले भित्रको शक्ति सन्तुलन, नेपालको गणतन्त्रको परिपक्वता र भावी राजनीतिक परिदृश्यमा महत्त्वपूर्ण सन्देश बोकेको छ। पूर्व राष्ट्रपतिहरूको भूमिकाबारे नयाँ विमर्श। विश्व राजनीतिमा धेरै उदाहरणहरू छन्। पूर्व राष्ट्रपतिहरू विश्वविद्यालयमा पढाउँछन्, अन्तर्राष्ट्रिय संस्थामा योगदान गर्छन् वा समाजसेवामा लाग्छन्। अमेरिकाका बाराक ओबामा, फ्रान्सका फ्रान्सवा ओलान्द्रे वा भारतका प्रणब मुखर्जीहरूलाई हेरौँ, उनीहरूले पदावधिपछि पनि समाजमा प्रभावशाली भूमिका खेले। नेपालमा भने गणतन्त्रपछि राष्ट्रपतिको भूमिका सेरेमोनियल रहँदै आएको छ र कार्यकालपछि उनीहरू भूमिकामा अनिश्चितता देख्दै आएको छ। विद्यादेवी भण्डारी एमालेकी पूर्व नेता र प्रभावशाली महिला राजनीतिज्ञ भएकाले उनी अब के गर्छिन् भन्ने प्रश्नमा देशको चासो स्वाभाविक छ। एमालेको ऐतिहासिक चुनौती र श्रीपेज फुकालेर मैदानमा आऊ भन्नेको भाव। एमालेका संस्थापक नेता मदन भण्डारीले राजा र दरबारको वर्चस्वलाई चुनौती दिँदै भनेका थिए, श्रीपाज फुकालेर मैदानमा आऊ। यो भनाइले आज एमालेभित्र आफूलाई परिष्कृत र प्रतिस्पर्धी बनाउने चुनौती पनि दिन्छ। पार्टीको मौलिकता भनेको प्रतिस्पर्धाबाट श्रेष्ठता देखाउनु हो, न कि शक्ति केन्द्रित सिन्डिकेट बनाउनु। आजको भेटवार्तालाई पनि यसै सन्दर्भमा हेर्न सकिन्छ। भण्डारी अब पुनः सक्रिय राजनीतिमा आउने त होइनन् भन्ने अड्कल र ओलीले उनलाई पार्टीभित्र कसरी समेट्ने भन्ने रणनीतिक चाल। ओलीको सत्ता सन्तुलन र पार्टीभित्रको आन्तरिक गणित। केपी ओली अहिलेकै एमाले भित्र सशक्त छन्, तर आलोचना पनि कम छैन। केन्द्रीकृत सत्ता, लोकतान्त्रिक खुलापनको अभाव र आन्तरिक असन्तोष। यस्तै अवस्थामा भण्डारी जस्तो वरिष्ठ अनुहारहरूको सक्रियता सत्ताको सन्तुलनमा प्रभाव पार्न सक्छ। पूर्व राष्ट्रपतिको हैसियतले होइन, बरु वरिष्ठ राजनीतिज्ञको रूपमा भण्डारी सक्रिय भएमा एमाले भित्र नयाँ समीकरण बन्न सक्छ। ओलीको लागि यो अवसर पनि हो। भण्डारीको लोकप्रियता र अनुभव पार्टीलाई बलियो बनाउने कि चुनौती दिने भन्ने कुरा उनको रणनीतिमा भर पर्छ। गणतन्त्रको परिपक्वता र योगदानको राजनीति। नेपालको गणतन्त्र बलियो पार्ने हो भने त्यो हात्ती जसरी पूर्व राष्ट्रपतिलाई पालेर होइन, उनीहरूबाट योगदान लिनु आवश्यक हुन्छ। भण्डारीले महिला आन्दोलनदेखि गणतन्त्रसम्मको यात्रामा ठूलो भूमिका खेलेकी छिन्। अबको भूमिका चाहिँ शिक्षण, समाजसेवा, अन्तर्राष्ट्रिय कूटनीतिमा योगदान दिने हो कि वा प्रत्यक्ष राजनीतिक सक्रियता हो भन्ने प्रश्न चर्किन सक्छ। सशक्त गणतन्त्र र खुला प्रतिस्पर्धाको आवश्यकता। आजको भेटले एउटा सन्देश दिएको छ, नेपाली राजनीतिमा योगदानको राजनीतिलाई जीवन्त बनाउने बेला आएको छ। एमाले प्रतिस्पर्धाबाट श्रेष्ठता देखाउने परम्परालाई जीवन्त राख्ने हो भने पार्टीभित्र लोकतान्त्रिक संवाद र सन्तुलन आवश्यक छ। ओलीका लागि यो घडी अवसर र चुनौती दुवै हो। भण्डारी जस्तो वरिष्ठ अनुहारलाई पार्टीमा सकारात्मक रूपले समेट्न सक्ने कि उनीबाट चुनौती भोग्ने? गणतन्त्र बलियो बनाउन एमाले मात्र होइन, सम्पूर्ण मुलुकले योगदानको राजनीतिज्ञलाई महत्त्व दिनुपर्ने बेला आएको छ, किनकि राष्ट्रपतिको कुर्सीभन्दा पर गएर पनि राष्ट्रको लागि सक्रियता देखाउनु नै साँचो राष्ट्रप्रेम हो। हस्त धन्यवाद, आजलाई यति नै।